काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको रवि लामिछाने लक्षित फेसबुक पोस्टले तातियो नेपाली सामाजिक सञ्जाल। रवि लामिछाने समर्थक र बालेन शाह समर्थकबीच आरोप प्रत्यारोप। रवि लामिछानेको आफ्नै दाई हरिशरण लामिछानेले पनि गरे रविको विरोध। हरिशरण लामिछाने भन्छन्, तिम्रो मिसन 84ले केही हुनेवाला छैन। रवि लामिछाने र केपी ओलीले मध्यावधि निर्वाचनको मुद्दा उठाएपछि झस्किए काङ्ग्रेस माओवादी। देउवा भन्छन्, कुनै हालतमा हालको गठबन्धन टुट्दैन। नेपालमा विकास गर्न गाह्रो छ भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङले खुलाए नयाँ रहस्य। कुलमान घिसिङ भन्छन्, सम्बन्धित निकायबीच समन्वय नहुनु मुख्य समस्या हो। नेपाल आयल निगमले घटायो पेट्रोलियम पदार्थको मूल्य। अब पेट्रोललाई 170, मट्टीतेल तथा डिजललाई 160 पर्ने। दुर्गा प्रसाईको आन्दोलन निष्कर्षविहीन, घर फर्किन थाले आन्दोलनकारी। र नेपाली जहाजलाई युरोपेली आकाश अझै खुलेन, नेपाललाई कालो सूचीमा निरन्तरता, क्यानको नेतृत्वको भने प्रशंसा। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई लक्षित गर्दै सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट लेखेका थिए। मिसन 84ले केही हुनेवाला छैन, तिमीहरू सकिएपछि मात्र देश बन्छ भन्दै रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई घोषपेच गर्दै स्ट्याटस लेखेपछि यति बेला रवि लामिछाने समर्थक र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह समर्थकबीच सामाजिक सञ्जालमा घोषपेच चलिरहेको छ। बालेन शाहका समर्थकहरूले रवि लामिछानेको खिसीट्युरी गरिरहेका छन् भने रवि लामिछाने समर्थकहरूले बालेन शाह उग्र बन्दै गएको बताएका छन्। नयाँ र वैकल्पिक भनिएका शक्तिहरू यसरी एक आपसमा लड्दा मिसन 84 लिएर अगाडि बढिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलै धक्का पुगेको देखिन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विगत लामो समयदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई निशाना बनाउँदै स्ट्याटसहरू लेख्ने गरेका छन्। केही समय अगाडि रवि लामिछानेको नेतृत्वमा भएको भ्रष्टाचार विरुद्धको आन्दोलनलाई पनि बालेन शाहले खिसीट्युरी गरेका थिए। बालेन शाहले रवि लामिछाने लक्षित स्ट्याटस लेखेपछि कतिपय व्यक्तिहरूले वैकल्पिक भनिएका शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्ने बताएका छन्। 2084को निर्वाचनसम्ममा रवि लामिछाने र बालेन शाहको टिम एकजुट हुने हो भने दुई तिहाईको सरकार सजिलैसँग बनाउन सकिने भन्दै रवि लामिछाने र बालेन शाहलाई एकजुट भएर अगाडि बढ्न सुझाव समेत दिएका छन्। तर यता बालेन शाहले भने रवि लामिछानेसँग सहकार्य नगर्ने सङ्केत गरिसकेका छन्। काठमाडौँ महानगरपालिकाभित्र उल्लेखनीय काम गर्दै चर्चा कमाइरहेका मेयर बालेन शाहले 2084सम्ममा नयाँ राजनीति दल खोलेर मूलधारको राजनीतिमा प्रवेश गर्ने सङ्केत गरिसकेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूलाई पनि मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत नै उठाउँदै आइरहेका छन्। चाहे आदिपुरुष जस्तो विवादित चलचित्रको विषय होस् अथवा लिपुलेख लिम्पियाधुरा लगायतका नक्साको विषय, मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत नै आफूलाई एक राष्ट्रभक्ति नेताको रूपमा चिनाइसकेका छन्। सामाजिक सञ्जाल फेसबुकमा कुल 18 लाख फलोवर्स रहेका मेयर बालेन शाहले आफ्नो मनमा लागेका कुराहरू सामाजिक सञ्जाल फेसबुक मार्फत नै लेख्ने गर्दछन्। हिजो मात्र पनि उनले देश बन्छ, तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर बन्छ भन्दै नेपालका नयाँ राजनीतिक दल र पुराना राजनीतिक दलहरूलाई कडा व्यङ्ग्य गरेका थिए।
नमस्कार, म बालेन्द्र शाह, प्रमुख काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिकाभित्र बेरोजगारीको समस्या 3 वर्षभित्र समाधान गर्नलाई काठमाडौँ महानगरपालिकाले स्वर्णिम र गौरव योजना अन्तर्गत श्रम ब्याङ्क र रोजगारी दिने एउटा आफ्नो योजना ल्याएको छ, जस अन्तर्गत 15,000 जनालाई चाहिँ कम्तीमा सिपमूलक तालिम दिने र 5,000 जना कम्तीमा चाहिँ हामीले रोजगारी दिन सक्ने स्थिति बनाउनलाई हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका दक्ष, अर्धदक्ष र अदक्षहरूलाई चाहिँ लिस्टिङ गर्ने सोच बनाएका छौँ, जसमा लिस्टिङ भइसके पछाडि श्रम ब्याङ्क अन्तर्गत अर्धदक्षलाई चाहिँ दक्ष अपग्रेड गराउने, दक्षलाई चाहिँ तालिम अथवा इन्टरभ्यूको लागि चाहिँ अथवा कुनै कामको लागि इन्टरभ्यू दिन सक्ने क्षमतालाई वृद्धि गराउने र अदक्षलाई चाहिँ विभिन्न हाम्रो 15वटा स्थानहरूमा चाहिँ तालिम दिने व्यवस्था गराउनेछौँ। हामीले यसमा आबद्ध हुनुभएका दक्ष, अर्धदक्ष अथवा भनौँ न अदक्षहरूलाई चाहिँ महानगरपालिका क्षेत्रभित्रै रहेका पूर्वाधार विकास, वातावरण विकास, सरसफाइ जस्ता विभिन्न कार्यहरूमा लगाउन सक्छौँ र सँगसँगै अन्य सरकारी निकाय, प्राइभेट निकाय जस्ता सङ्घ संस्थाहरूमा पनि आबद्ध गराउन सक्छौँ। महानगरको श्रम ब्याङ्क जस्तो एउटा बन्छ, जुन श्रम ब्याङ्कमा चाहिँ तपाईँहरूको skilled man power, unskilled man power र भनौँ न कुनै पनि स्किलै नभएका अथवा आदि आदि भएकाहरू सबैलाई चाहिँ एउटा समेटेर चाहिँ हामीले एउटा जब पोर्टल जस्तो बनाउन खोज्दैछौँ, जुन जब पोर्टल चाहिँ ओपन एपिआई जस्तो हुनेछ, जसमा चाहिँ अरू प्राइभेट संस्थाहरू जब पोर्टलहरू जुन हुनुहुन्छ उहाँहरू पनि आबद्ध हुन सक्नुहुन्छ र विभिन्न 15वटा स्थानहरूमा ट्रेनिङ सञ्चालन गरेर चाहिँ हामीले 3 वर्षभित्रमा केही न केही बेरोजगारीको समस्या समाधान गर्न खोजेका छौँ। यसमा आबद्ध हुनको लागि तलको लिङ्कमा क्लिक गरेर तपाईहरू आबद्ध हुन सक्नुहुन्छ। तपाईहरूको विशेषता के छ छैन, तपाईहरू दक्ष हुनुहुन्छ, अर्धदक्ष हुनुहुन्छ कि कुनै पनि दक्षता छैन, त्यो चाहिँ यसमा चाहिँ तपाईहरूले जानकारी दिनु भएमा हामीले यसलाई चाहिँ त्यही अनुसार अगाडि बढाउन सक्नेछौँ। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका आफ्नै दाई हरिशरण लामिछानेले पनि रवि लामिछानेको मिसन 84 को विरोध गरेका छन्। सामाजिक सञ्जालमा भुत्राको 84 अहिले काम गरेन भन्दै रवि लामिछाने विरुद्ध कडा स्ट्याटस नै लेखेका छन्। म पनि यो देशको नागरिक हुँ, हेर्दै जाऊ भन्दै रवि लामिछानेलाई नै उनले व्यङ्ग्य गर्न खोजिरहेका छन्। यसरी दाजुभाइ नै एक आपसमा लडिरहेका छन् भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै लक्षित गर्दै स्ट्याटस लेखेपछि नयाँ र वैकल्पिक भनिएका राजनीतिक दल र व्यक्तिहरू यसरी एक आपसमा लड्दा पुराना भनिएका राजनीतिक दललाई फाइदा हुने भन्दै सम्पूर्ण शुभचिन्तकहरूले एकजुट भएर अगाडि बढ्न सुझाव दिइरहेका छन्। यसबारेमा तपाईँहरूको धारणा के छ त्यो तल कमेन्ट बक्समा लेखिदिनुहोला। त्यस्तै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। पेट्रोलमा प्रति लिटर 2 रुपियाँ र मट्टीतेल तथा डिजेलमा समान 4-4 रुपियाँका दरले मूल्य घटाएको हो। निगम सञ्चालक समितिको बिहिबार साँझ बसेको बैठकले मूल्य घटाउने निर्णय गरेको हो। मूल्य घटेपछि काठमाडौँमा पेट्रोलको रु 170 तथा डिजेल तथा मट्टीतेलको रु 160 पर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी प्रकरणमा मुद्दा हालेर चर्चामा आएका युवराज सफलले सामाजिक सञ्जाल फेसबुक, युट्युब, इन्स्टाग्राम लगायतका बन्द गर्नका लागि सूचना तथा सञ्चार मन्त्रालयमा निवेदन दर्ता गराएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई बिहिबार पत्र लेख्दै उनले सामाजिक सञ्जालका माध्यमहरूलाई बन्द गर्ने र नियमन गरिसकेपछि मात्र सञ्चालन गर्नुपर्ने माग राख्दै निवेदन पेश गरेका हुन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मध्यावधि निर्वाचनको चर्चा चलाएसँगै नेपालको राजनीति फेरि तातिएको छ। रवि लामिछाने र केपी शर्मा ओलीले मध्यावधि निर्वाचनको चर्चा चलाएसँगै नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस झस्किएका छन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा काम गर्ने वातावरण नभएको बताएका छन्। ललितपुर महानगरपालिकाभित्रको स्मार्ट सडक बत्ती उद्घाटनका क्रममा कुलमान घिसिङले प्राधिकरणलाई सरकारकै निकाय तथा राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले समेत काम गर्न नदिएको बताएका छन्। यसका साथै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हामीले यहाँ प्रस्तुत गरेको समाचार सामग्रीप्रति तपाईँहरूको धारणा के छ, कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समर्थकबीच भएको घोचपेचलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ त्यो पनि तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।